सबैलाई जय मसीह। सो अब म तपाईँहरूको अगाडि मेरो आफ्नो गवाही राख्छु। हामीहरू कलकत्ताबाट फर्केपछि सिलगढीमा आएर हामीले घर बनायौँ। ठुलो होइन, सानो काठको घर बनायौँ। त्यसपछि बस्दा बस्दा घरको बाउको काम भएन, अब ल्याएको पनि सकिसक्यो, घर बनाउँदा पनि अलिकति भएको सक्यो, त्यो बाँचेको पनि सक्यो। अनि हामीलाई छोडेर म, मेरो छोरा र छोरी, छोरी 10 महिनाको, छोरा यस्तै 3-4 वर्षको थियो। नानीको बाउ काम खोज्नु फेरि कलकत्ता फर्के। त्यसपछि मैले घरको कतिवटा कुरो यसो गरगहनाहरू बेचेर यसो नानीहरूलाई यसो दाल भातको मेलो गरेँ। तर अब त्यो सबै सिद्धियो। नयाँ ठाउँमा अब के गर्ने? छैन। नयाँ ठाउँमा अब के गर्ने? कसले दिने? न महाजनले दिने, हामीलाई बाँकी चिन्दैन, हामी त बसाइ सरेर आएको नयाँ ठाउँमा। सो अब हामीलाई दुःख भयो। यसरी दुःख हुँदा के भयो भने मेरोमा 8 आना पैसा थियो। अनि यो 8 आना पैसाले 30 पैसाको भटमास, 20 पैसाको चिनी किनेर ल्याएँ। 1965-66 यस्तै कति वर्षको अगाडिको कुरा भन्दैछु। सो त्यो ल्याएर मैले फिका चिया बनायो अनि नानीहरूलाई बाँडेर, दुईजना नानी म, भटमास भिजाएर त ढाडिन्छ चियामा, खायो सुत्यो। त्यसो गरेर अलिक दिन त्यहाँ एकदमै पैसा पनि छैन, अब म के गर्ने? त्यति बेला बसिरहेको बेलामा एउटा बहिनी आयो। उसले मैले एम्ब्रोइड्री रुमालतिर अब लेसको तागको लेसहरू बुनेको देखेको थियो। आन्टी तपाईँले यो रुमालमा मलाई फुल हालिदिनुहोस्, म तपाईँलाई पैसा दिन्छु भन्यो। मलाई त्यही चाहिएको थियो, मेरो बेला छिटो छिटो एउटा फुल हानिदिएँ। उसले आएर त्यसरी मलाई 8 आना कि 1 रुपियाँ दियो, डलर। म खुसी भएँ। उसले रुमाल लगेर गयो। अनि मैले कल्पना गरेँ अब यो पैसाले चाहिँ म त्यही भटमास र यो चिनी लिएर नानीहरूलाई खुवाउँछु भन्ने भयो। त्यसपछि मेरो घर त सिलगढीको घर त टाढै हुन्छ, पानीमा भिज्छ भनेर पानी गर्छ भने काठको घर टाढे, माफ गर्नु। अनि के भयो, त्यो पैसा त यस्तो दूरबाट तल झऱ्यो, 8 आना पैसा 1 रुपियाँ चाहिँ तल झऱ्यो। अब के गर्ने? त्यसपछि मेरो सानो 4 वर्षको छोरालाई लिएर म तल गएँ। तल गएर 8 आना पैसा खोज्नु थालेँ, पाइनँ। त्यसपछि चाल्नी लिएर छोराले यसो सानो अजुलैमा यसरी बालुवा यसो उठाउँदै चाल्नीमा हाल्यो। मैले चाल्नीमा चाले 8 आना पैसा खोज्दैछु धुलोमा, यति बालुवा ढेर भइसक्यो, मैले 8 आना पैसा पाइनँ। त्यसपछि माथि घरमा गएर मैले काँसाको सानो एउटा गिलास लिएर मेरो छोरालाई चाहिँ पर एउटा बडालाई 5 रुपियाँमा बन्धक राखेर ले नानी भन् बाबाको पैसा आएपछि यो भाँडा उकास्छ भनेर छोरा गएर पैसा त्यस्तै फर्काइदिनु भएछ। अब मैले गिलास राख्नु भएन, पर्दैन भनेर अलिकति घिरौला पनि टिपेर पठाउनु भएछ। यस्तो तकलिफ र दुःख थियो। साह्रै भोक लाग्यो। बहिनी मेरो कान्छी बहिनी थियो, जहाँ पर जङ्गलमा एउटा फुपू छ, त्यहाँ फुपू छ, त्यहाँनिर गएर चाहिँ मेरो बहिनीहरू पहिल्यैदेखि पछिबाट मैले गएर सिलगढीमा घर बनाएको। अनि बहिनी गयो, के लिएर आउँछ भन्दा सक्खरखण्डाको जरा लिएर आएछ, केही छैन रहेछ बारीमा। अनि त्यो जरा पनि उसिनेर खायो। त्यस्तो किसिमको दुःख मलाई थियो। सो अब के भयो भने त्यसपछि मलाई एउटा मिसनरीले बजारमा भेट्यो। हामी दार्जिलिङमा हुँदा मिसनरीको घरमा मेरो आमाले काम गर्नुहुन्थ्यो। अनि हामीहरू आमालाई प्रभुको वचन सुनाउँदा आमाले मान्नु भएन। सो मिसनरीहरूले 27 वर्ष प्रार्थना गरेको रहेछ हाम्रो परिवारको लागि। सो एक दिन मिसनरीहरूले जीएम ब्रोडी पाद्री पास्टर नि बाटोमा भेट्नुभयो। अनि मलाई भन्नुभयो, आऊ मेरो त्यहाँ म फलाना जग्गामा छु, मलाई भेट्नु आऊ। म गएँ। अनि त्यसपछि उहाँले भने, ठुली तिमी अब यहाँ काम गर्नु सक्छौ? भन्छ, काम गर्छु, मलाई त्यही चाहिएको थियो। अनि उनीहरूको घरमा मैले खाना पकाउने काम गरेँ। अनि उनीहरूले मलाई सर्भेन्ट क्वार्टर पनि दियो। मैले नानीहरू लिएर आएँ, उहाँ घरको ताला लगाएँ। त्यसको बादमा अब त्यहाँ काम सुरु भयो। अनि उनीहरूले प्रचार गर्न थाल्यो, हामीलाई सुनाउनु थाल्यो वचन। तर वचन सुनाउनुहुन्थ्यो, तर सबभन्दा ठुलो कुरा चाहिँ मैले त्यो जीएम ब्रोडी स्कटल्यान्डको उनीहरूको जीवन हेरेर म परिवर्तन भएको, बाइबल पढेर पढाएर परिवर्तन भएको होइन।
तर उनीहरूको जीवनी गवाही देखेर म परिवर्तन भएको। उनीहरूले पुरै जीवन समर्पित गरेर आउनु भएको थियो। नेपाली उनीहरूले पढ्नु भएको थियो। अनि उनीहरूले हामीलाई प्रभुको वचन सुनाउनु। तर यस्तो राम्रो जीवन थियो उनीहरूको मिसनरीमा, के भन्नु र तपाईँहरूलाई। खाना एकदमै साधारण पकाउने मै हो। केही चिज मासुहरू पकायो भने पनि को कहाँतिर त्यो मिसन कम्पाउन्डमा कसलाई भोकै छ उसलाई उनीहरूलाई बिमारीलाई लगेर दिएर आउने, अनि धेरै उपवास बस्ने। म के भन्नु तपाईँलाई, यति माया लाग्थ्यो। त्यो साहबलाई कसैले मरेको मान्छेको सुट दिएको रहेछ, उसको उहाँको एउटै मात्रै सुट थियो, त्यही लगाएर उहाँ सेवामा जान्थ्यो। मेम साहबले साहबको कमेज कलर फाटेको, अनि त्यो कमेजलाई उहाँले काट्नुहुन्थ्यो, ब्लाउज बनाउनुहुन्थ्यो, अन्त के को यसको टुक्राको रुमाल बनाउनुहुन्थ्यो, मै हातले सिलाउने, मेम साहबको ब्लाउज सिलाइदिने। त्यस्तो कष्ट उनीहरूको 4जना नानीहरू थिए। पछिबाट मेरो घरको बाउलाई दार्जिलिङबाट लिएर आएर उनीहरूले त्यहीँ काम दिनुभयो। उहाँ गाडी चलाउनुहुन्थ्यो अनि म खाना पकाउँथेँ। त्यसको बादमा हामीले उनीहरू 1973मा 15 अगस्तमा फर्किनु भयो। उहाँले भन्नुभयो, ठुली तिमीले यति सेवा गर्यौ, म तिमीलाई 200-300 रुपियाँ पनि दिनु सक्दिनँ, हामीले केही पनि छैन, अब हामी जान्दैन, हामीलाई के कहाँ राख, कस्तो प्रकारले हामी स्कटल्यान्डमा जीवन बिताउने, तर मेरोमा पैसा भए पछि तिमीलाई पठाउँछु। मैले भने मेम साहब तपाईँले त यति ठुलो कुरो दिनुभयो, त्यो कहिले नसिद्धिने कुरा, तपाईँ त्यसो नभन्नुहोस्, तपाईँले यीशु प्रभु मलाई छिनाइदिनु भयो, अब उही यीशु प्रभुले नै हाम्रो जीवनको भरण पोषण गर्नुहुन्छ, तपाईँ बेफिक्री रहनुहोस् भने जानुहोस् भनेर बिदाई गरे। त्यसको बादमा हामीलाई पहिले हामी ब्याप्टिजम लिइहालेको थियौँ। ओ हालेलुया। त्यसको बादमा म त्यहाँ बसेको ठाउँमा स्कुल थियो, पहिला पनि दुःख पाएको, यसकारण मैले स्कुलमा दोकान सुरु गरेँ। उहाँहरूले मलाई स्कुलमा दोकान दिनुभयो, मिसनरी स्कुलमा आलु मटरहरू तितीहरू ज्यामहरू बनाएर बेच्न सुरु गरेँ। अनि मैले उनीहरूको जीवन देखेको थिएँ। ओ सुसमाचार प्रचार त यसरी गर्नु पर्दो रहेछ, मान्छेले आफ्नो जीवन चाहिँ यसरी बलिदान गर्नुपर्ने रहेछ भनेर उहाँले मलाई केही कुरो छोडेर जानुभयो। त्यो कुरो बहुमूल्यको थियो। मैले दोकान गरेपछि अब तपाईँलाई म सेवाको सुरु। त्यसपछि मैले दोकान सकेपछि ट्र्याक्सहरू लिएर बाइबल बोकेर हस्पिटल जान्थेँ। दोकानको सबै सामानहरू कुल्लीलाई पठाउँथेँ। अनि हस्पिटल जाँदा 5 रुपियाँको केरा अलिक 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 दाग लागेको एक टोकरी दिन्थे, यति केरा लिएर जान्थे, ट्र्याक्स बाँड्थे, गीत गाउँदै ट्र्याक्स बाँड्थे हस्पिटलमा। अनि त्यो केराहरू बिमारीहरूलाई दिन्थे यीशु प्रभुको नाममा बिमारीहरूलाई। फेरि अर्को दिन बिस्कुट डेली जान्थे। 5 वर्ष हस्पिटलमा ट्र्याक्स बाँड्ने काम गरेँ। 5 वर्षभित्र कति बिमारी जाति भयो, कतिले घुँडा टेके, प्रभुलाई धन्यवाद होस्। त्यसपछि बिमारीहरू म एक दिन नजाँदा उनीहरू मेरो लागि प्रार्थना गरिदिने भए। मलाई बडा आनन्द लाग्छ। मेरो आजभन्दा 50 वर्ष अगाडिको कुरा तपाईँलाई भन्दा मलाई बडो आनन्द लाग्दैछ। ओ हालेलुया। त्यसपछि फेरि 5 रुपियाँको यति बिस्कुट पाउँथ्यो भुर्मियामा, पच्के बिस्कुट भन्थ्यौँ, बिस्कुट लगेर बाँडिदिन्थ्यो। अन्त यसो जाँदा, अरे तपाईँको त हिजो छुट्टी भएको, भन जानु भएको छैन तपाईँ घर? आन्टी हाम्रोमा पैसा छैन, गाडी भाडा पनि छैन, हामी कसरी जानु? मैले 20 रुपियाँ त्यति बेला सस्तो थियो, यस्तो 15-20 रुपियाँ त्यहाँ होला, गाडीमा जानु ल भनेर पठाउँथे। तर मेरोमा प्रशस्त थिएन त्यही, तर मलाई यस्तो हुँदैन थियो। मैले एक प्याकेट मिठाई बेच्दा मलाई 2 रुपियाँ नाफा हुन्छ, म के भनेर यस्तो दुःख पाएको पहिला पनि के भनेर उनीहरूलाई मैले बिस्कुट बाँड्नु, के गर्नु के गर्नु भने। अनि कति बिमारीलाई घरमा ल्याएर सुसमाचार सुनाएर ब्याप्टिजम पनि भयो। मैले गरेको काम भनेको न, तर मैले तपाईँलाई यस्तो कुरा बताउँदैछु जो अब्राहमले तुम्हारा रोटी जल के ऊपर डाल दो, अनि अब्राहमलाई त्यो कतिको फिर्ता पछि त्यो रोटीको फिर्ता पाउँछौ भनेर उपदेशकको 11 पढ्दै थियौँ। अनि मैले पनि कसरी पाएँ भन्ने कुरा हजुरहरूको अगाडि राख्दैछु। ओ यसरी बिमारीहरूलाई, त्यसरी बिमारीहरूको बिचमा मैले सेवा सुरु गर्न थालेँ। बिमारीहरू मेरो लागि प्रार्थना गर्थ्यो, जाँदैन नजाँदा पनि कोही त घरमै भेट्नु आएछ, खोज्दै खोज्दै खोज्दै। कति साह्रो प्रभुको प्रेम, मलाई यति साह्रो माया लाग्थ्यो।
हस्पिटलमा सेवा गरेर तिनीहरूलाई बिमारीहरूलाई प्रार्थना गरिदिँदा पछाङमा ओछ्यानमा बस्दा मैले नागासा लगाएर आएको थिएँ, यत्तिकै लुगाको जुम्रा बुरु, अन्त त्यो सल लगाएर म भित्र पस्दिन्थेँ बाहिर। नानीहरूले आमा तपाईँ आउँदा हस्पिटल गनाउँछ भन्ने। प्रभुको प्रेम यस्तो हुँदो रहेछ, बिमारीलाई पनि अहिले त अब अँगालो मार्न सक्दैन यो रोगको कारणले, बिमारीलाई पनि हामीले माया गर्ने। प्रभुको प्रेम, प्रभुको अँगालो यस्तो रहेछ, हामीलाई पवित्र आत्माले त्यो प्रेमको अभिषेक गर्नुहुँदो रहेछ, प्रेमको पवित्र आत्माको प्रेमको ब्याप्टिजम दिनुहुँदो रहेछ। त्यति बेला न भेदभाव न केही न केही। यति मलाई आनन्द लाग्थ्यो दिनभरि। अब बिहानदेखि पकाएर बेचेर दोकानको सबै बेचेर थानको मानको पारेर सबै गरेर फेरि हस्पिटल बजार सौदा गरेर पठाइदिएर फेरि हस्पिटलमा गएर राति त झन्डै झन्डै 7 बजीतिर म घर फर्किन्थेँ। मलाई त्यो धुन सवार भयो, सुसमाचार प्रचार गर्ने धुन सवार भयो। पछिबाट जब म सेवामा जाँदा मलाई मेम कमानमा कति धेरै जग्गा आन्टी तपाईँले हामीलाई टिफिन क्यारीमा भात बोकेर ल्याइदिनुहुन्थ्यो, तपाईँले सुसमाचार सुनाउनु भयो, तपाईँको फलो हामी आएर ब्याप्टिजम लिए। धेरैजनाले भने। कति साह्रो रमाइलो, कति साह्रो आनन्द। अनि म तपाईँहरूलाई यो कुरा बताउँदैछु त के मैले पनि अब्राहमले जस्तै अथवा यहाँ 11 उपदेशको 11 भनेको के मैले त्यो कुरा त्यो रोटी पानीमा हालेको थिएँ, के त्यो कुरा मेरो लागि फर्क्यो? जो कति कष्ट र दुःखमा बसेको म थिएँ, त्यो 20 पैसाको भटमास त्यो चाल्नीमा चाल्दा मेरो नानीको मेरो यसरी मुठी हाल्दै उसले पनि आमाले 8 आना पैसा पायो भने आमाले भटमास खुवाउँछ चियासँग भनेर छोरा। त्यहाँदेखि परमेश्वरले म धुलोमा, भजन सङ्ग्रह 113 को 5 र 6 पदमा दाउदले भन्छ, हे परमप्रभु तपाईँले मलाई धुलोबाट उठाएर मलाई आफ्नो पवित्र प्रजासँग गाभ्नुभयो। आज परमेश्वरले मलाई त्यो धुलोबाट उठाएर मलाई सन्त कोलम्बा मण्डली दार्जिलिङ मेरो आमा मण्डली सन्त कोलम्बामा मैले प्रभुलाई पाएँ। तिनीहरूले त्यो ब्रोडी साहबहरूले मलाई सन्त कोलम्बा उनीहरू त्यहीँनिर चर्चमा इङ्ग्लिस सर्भिस गर्थ्यो, उनीहरू माथि सन्ट एन्ड्रोमा नेपाली चर्चमा मैले ब्याप्टिजम लिएको थिएँ। हालेलुया। त्यसपछि मेरो सेवकाईको परमेश्वरले ढोका खोलिदिनु भयो। अनि म अहिले हेर्दाखेरि के मैले त्यसरी पाएँ के साँच्ची नै त्यो एउटा यति पिठो पका पिठोको आँटा बनाएको रोटी खुवाएको अब्राहमले त्यत्रो बटाए स्वर्गबाट मन्ना आयो? के एउटा पाठाको खुवाएको परमेश्वरले स्वर्गबाट बट्टाइ चढाइदिए? के त्यो एक यति बटुको पानीले खुट्टा धोइदिएको परमेश्वरले चट्टान फुटाएर सारा इजरायलीहरूले पानी पिए। हालेलुया। त्यो छारीमा बसाएको थियो उनीहरूलाई परमेश्वरलाई, अनि त्यो सम्झना गरेर सारा समुदायलाई अनुग्रहको बादलले ढाकेर राखिदिए। हालेलुया। के त्यो तपाईँ र मलाई यस्तो हुन्छ र अहिले? अनि तपाईँको अगाडि म जीवित गवाही दिँदैछु, एउटा पनि नचढाई नबढाइकन म त्यहाँनिर 8 आना पैसा भुइँमा बालुवामा चाल्ने आमालाई आज परमेश्वरले मलाई यहाँ ल्याउनु भयो। त्यो कसरी भयो? जो सानो कुरामा विश्वास योग्य हुन्छ उसले ठुलो कुरा पाउँछ। प्रिय, म प्रभुमा घमण्ड गर्छु। म तपाईँहरूलाई अनि के साँच्चै मैले यस्तो आशिष पाएँ र? हुन त अहिले मेरोमा त्यो सब छैन, तर तपाईँलाई भन्छु अनि अहिले कस्तो प्रकारको आशिष छ त्यो बताउँछु। प्रिय, मैले त्यो बिमारीहरूलाई घरमा ल्याएर एक दुई दिन राखेर सुसमाचार प्रचार गरेर उनीहरूलाई प्रभुलाई चिनाएँ कि चिनाइन, परमेश्वरले मलाई जलपाइगुडीमा आफ्नै एउटा घर दिनुभयो, सानो घर। कसैलाई घरमा लिएर स्याहारेकोले परमेश्वरले मलाई सानो घर दिनुभयो। हालेलुया। तर त्यो मेरो सानो थिएन, त्यो मेरो लागि ठुलो घर थियो। अनि त्यो बाटोमा उनीहरूलाई मैले 5 रुपियाँको फोस्के बेडको, त्यही पनि अन्य जातिहरूलाई, विश्वासीहरूलाई गरिनँ, तर अन्य जातिहरूलाई मैले गरेँ। र यीशु प्रभुको नाममा हालेलुया। ट्र्याक्स भन्दै गीत पनि गाउँथे, गोर्खाली नेपालीलाई यीशु भन्छन् जीवन दिनलाई। ओ आन्टी, तपाईँ त गोर्खाली र नेपालीलाई मात्रै, हामी बिहारीहरूलाई होइन भन्दा मैले गोर्खाली बिहारीलाई भन्दै गीत हालेलुया। कति रमाइलो सुसमाचार प्रचार गर्ने भाइ बहिनी अहिले पुरा मनमा आनन्दले गदगद हुँदै हुनुहुन्छ होला तपाईँहरू। कस्तो आनन्द लाग्छ सुसमाचार प्रचार गर्नु। ओ हालेलुया, ओ हालेलुया, प्रभुलाई धन्यवाद। त्यो फोस्के बिस्कुट 5 रुपियाँको लगेर उनीहरूलाई दिएकै दिन परमेश्वरले मलाई जलपाइगुडीमा 22 बिघा जमिन दिनुभयो। हुन त अहिले मेरोमा छैन, धेरै वर्ष 20 वर्ष अगाडि बेचिदिएँ मैले। त्यो बेचेर आज तल पान्दामा सानो मैले घर बनाएको छु, दार्जिलिङमा बनाएको छु। अहिले छैन त्यो। अहिले सोच्छु मैले त्यो नबेचेको भए त म त करोडौँको मालिक हुने थियो होला भनेर, तर त्यसो पनि भन्दिनँ, किनभने जलपाइगुडीमा मैले यहाँनिर प्रभुले मलाई किन लानु भनेको भन्दा मैले वचनबाट गर्दा डाकुहरू कन्भर्ट भएका थिए, उनीहरूको जीवन परिवर्तन भएर 103 घरले ब्याप्टिजम मागेको थियो। तर मैले धेरैलाई भने कसैले सुनेन। अब के गर्नु त, फलम त तातिँदा कुट्यो भने पो आकार आउँछ, त्यसो भए त कहाँ आउँछ र। परमेश्वरले त्यो भाइ बहिनीहरूलाई खोज्नु लाउनु भयो। हालेलुया। 5 रुपियाँको फोस्के बिस्कुटले 22 बिघा जमिनले अन्न दिन्थ्यो, भकारीमा अन्न पुरा हुन्थ्यो। हामी आफ्नै कहाँनिर 8 आनाको पैसा बालुवामा हालेर परमेश्वरले मलाई 22 बिघा जमिन दिनु, कहाँ 5 रुपियाँ फोस्के बिस्कुट मैले बिमारीहरूको मुखमा हालेको। परमेश्वर कहिले ऋण बोक्नु। प्रिय, मैले असल र उत्तम भाग रोजेको रहेछु। बहुत असल कुरा मैले रोजेको रहेछु। सुसमाचारलाई मैले अँगालो मारेको, परमेश्वरको सेवा गर्न हामीले, तपाईँले, हामीले, मैले मात्रै म भनिनँ, हजुरहरूलाई पनि इन्करेज गर्दैछु। उत्तम भाग हामीले रोजेका छौँ, यसको प्रतिफल निश्चय परमेश्वरले हामीलाई दिनुहुन्छ। सो अब फेरि तपाईँलाई म के भन्नु त, त्यो केरा अलिअलि दाग लागेको केरा तिनीहरूलाई मैले दिएको थिएँ, तर परमेश्वरले त्यो जमिनमा 75 केराको बोटको झ्याङ थियो त्यहाँ। अनि परमेश्वरले त्यो बिमारीलाई तपाईँ जानुभएको छैन, के भयो आन्टी, हाम्रोमा गाडी भाडा छैन, लौ न त 20 रुपियाँ 30 रुपियाँ दिएको। म जस्तो 8 आना पैसा बालुवा चाल्नेलाई परमेश्वरले गाडी दिनुभयो। अहिलेसम्म एउटा गाडी छ, अहिलेसम्म चलिरहेको छ, कुटु कुटु खुवाइरहेको छ। प्रिय, त्यो दोकान आलु मटर बेचेर मैले सेल्फ सपोर्ट, मैले आफैले नै पाउले तम्बु बेचेको जस्तो त्यही दोकानबाट मैले आफ्नो सेवाकाई गर्दै गर्दै अहिलेसम्म गर्दै आएको छु। प्रिय, म प्रभुले दिनुभएको सुन्दर मेरो लागि भाग हो। अनि म बेला बेला धेरै रुन्छु। अहिले सम्पन्न भए तापनि म झुप्रोवासको चाड सम्झिन्छु। इजरायलीहरूलाई परमेश्वरले त्यो झुप्रोवासको चाड सम्झना गराउनु लगाएको थियो। सबै कुरो सम्पन्न भएपछि परमेश्वरलाई भुलिन्छ र अगाडिको जीवन कस्तो सम्झना गर भनेर। अनि मेरो नानीहरू सबलाई भन्छु, जति नै धनी भए तापनि हाम्रो जीवनको सुरुवात चाहिँ 8 आना पैसादेखि, त्यो हामी त्यो बालुवादेखि परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुभयो। परमेश्वरलाई धन्यवाद होस् प्रिय। अनि त्यो कुरा म सम्झिन्छु अनि धेरै रुन्छु। अनि आज पनि म तपाईँहरूको अगाडि त्यो सम्झना गर्दै अहिले गर्नुभएको परमेश्वरको भजन सङ्ग्रह 103, परमेश्वरको उपकारलाई नबिर्स। हालेलुया, हालेलुया। ओ त्यसपछि परमेश्वरले यति ठुलो जे जे रोप्यो हामी त्यही पाउँदो रहेछौँ। मैले सम्झिँदाखेरि हामीले जे रोप्छौँ हामीलाई परमेश्वरले त्यही दिनु हुँदो रहेछ। अनि पछिबाट यसरी हस्पिटलमा गरेको सेवकाईमा परमेश्वरले अब्राहमलाई जस्तै नै परमेश्वरले आशीर्वाद दिनुभयो। अनि त्यसको पश्चात फेरि पनि परमेश्वरले मेरो बहिनीहरूले प्रार्थना गर्दै गरेको मैले सुने, के प्रार्थना गर्दै थियो मेरो बहिनीहरूले भन्दा, हे परमप्रभु, आज हाम्रो पूर्ण आन्टीले, हाम्रो बडीले हामीलाई बाइबल स्टडी सिकाएको कारणले गर्दा प्रभु तपाईँले हाम्रो पूर्ण बडीको नातिनीहरूलाई कति आशीर्वाद दिनुभयो, कति बेसी बेसी पढेर गयो नातिनीहरू भनेर भन्यो। म त्यति बेला झसङ्गै भएँ, छक्कै परेँ त्यो बहिनीको प्रार्थना सुनेर। अनि मैले प्रभुलाई धेरै अहिले पनि म रोएर धन्यवाद चढाउँछु। सबै नातिनीहरू एकदमै राम्रो राम्रो पढेर गयो, यति राम्रो पढेर गयो, सबैजना ज्ञानी भयो। सबले भन्छन् यो तिमीले गरेको सेवकाईको प्रतिफल हो। मैले जे रोपेँ त्यही पाएँ। भाइ बहिनीलाई वचनको त्यो बाइबल स्टडी गर्यो, मेरो परमेश्वरले नानीहरूलाई त्यो संसारमा पढ्दै गरेको संसारिक ज्ञानमा पनि परमेश्वरले अभिषेक गर्नुभयो। कसैले मेरो नाममा एक कचौरा चिसो पानी तिमीलाई दिन्छन् भने त्यसको प्रतिफल स्वर्गीयमा छ। आमेन, हालेलुया। 5 रुपियाँको बिस्कुटको बाँडेको प्रतिफल हेर्नुहोस् न, 22 बिघा जमिन यहाँ होला र अहिले मैले राखेको भए त कस्तो हुने थियो होला। तर मलाई त्यहाँ चाहिँ सेवा गर्नु पठाउनु भएको, मण्डली खडा गर्नुको लागि अहिले त्यहाँ मण्डली भएको छ। अनि हामीले उहिले नै जमिन बेचिदिएर हामी केही आफ्नो मेन्टेन गऱ्यौँ। र आजसम्म परमेश्वरले यसरी धेरै धेरै अनुग्रह, धेरै धेरै आशीर्वाद दिनुभयो। त्यति मात्र नभएर परमेश्वरले आज फेरि पनि प्रभुले मलाई भन्नुभएको थियो, हेर छोरी, तेरो आवाज चाहिँ म आजभन्दा बहुत वर्ष अगाडि तेरो आवाज चाहिँ म संसारको कुना कुनामा पुऱ्याउँछु भन्नुभएको थियो। पृथ्वीको छोरसम्म तेरो गवाही दिनुपर्छ तैँले भन्नुभएको थियो। तर आज यो जुमको मार्फत अनलाइनबाट परमेश्वरको आवाज तपाईँहरू कहाँ पुग्यो? ओ हालेलुया। तपाईँसँग पनि परमेश्वर धेरै प्रतिज्ञा गर्नुभएको छ, धेरै प्रतिज्ञा गर्नुभएको छ। यसकारण त्यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नुभएको तपाईँहरूको जीवनमा, मेरो जीवनमा पनि। र आज यस बिहानी यहाँ छौँ हामी, बिहान हृदयमा आनन्दित भएर भजन सङ्ग्रह 103 को पदलाई सम्झना गर्दै हामी उहाँको उपकारलाई सम्झिने अनि तपाईँहरूलाई पनि बयान गर्ने, तपाईँहरूले पनि सम्झिरहनु भएको छ। अनि साँच्ची नै परमेश्वरले हामीले रोजाइमा चाहिँ उत्तम भाग रोजेको रहेछौँ। अनि त्यो चाहिँ अब मेरो नाता नातिनीहरू, छोरा छोरीहरूमाथि यति बेसी परेको छ, के भन्नु र तपाईँलाई। अनि अहिले फिलहालमा म सिलगढीमा छु। मेरो घरको बाबुको डायलिसिस पेसेन्ट भएको कारणले गर्दा यहाँ 4 वर्ष भयो। आज अहिले बिहानै लानुभयो मेरो नानीले, हप्तामा 2 पल्ट गर्नुपर्छ। अब हामीहरू यहाँ छौँ, तरै पनि त्यो मन्ना झर्नु यहाँ पनि परमेश्वरले रोक्नु भएको छैन। त्यो चट्टानको पानी पिउनलाई यहाँ पनि रोक्नु भएको। परमेश्वरले कहिले पनि मलाई कुनै दिन यहाँ पनि अभावमा राख्नु भएन। उहाँले हामीलाई प्रतिज्ञा, यहाँ प्रतिज्ञा बाँधेको स्वर्गमा नपुगुन्जेलसम्म त्यो अभिषेकले पछ्याउँदो रहेछ, त्यो अभिषेक घट्दैन रहेछ। मलाई बेला बेला सोध्छु, प्रभु संसारपट्टि ढल्केर गएको भए आज मेरो अवस्था थाङ्ने हुने, त्यही 20 पैसाको भट्टामा पुग्ने थिए होला। तर मैले उत्तम भाग रोजेछु प्रभुको सेवा। मेरो आउँदो पुस्ता पुस्तामा ईश्वरको अनुग्रह रहने रहेछ भनेर। यसकारण हामीले जे पनि सेवा गर्दैछौँ, तपाईँ र मैले छरेको यसको कट्नी हाम्रो छोराछोरी नाता नातिनीले कट्नी गर्नेछ। अनि मलाई एउटा वचनको याद आयो, म बिर्सेन भने तपाईँहरूलाई यहाँ भन्दैछु। आउनुहोस्, म तपाईँहरूको ध्यानलाई यशैयाको 37:30 ल्याउँदैछु। अब तेरो निम्ति चिन्ह यही हुनेछ, यो साल चाहिँ आफै उम्रेको कुरा तिमीले खानेछौ, आफै उम्रेको कुरा तिमीले खानेछौ। मलाई ब्रोडी साहब, ब्रोडी मेम साहब पास्टरहरूले दिएको वचन, त्यो आफै उम्रेको, मैले बाइबल पढेको पनि थिइनँ, अन्य जाति आफै उम्रेको कुरा त्यो मैले उहाँले दिनुभएको वचन मैले लिएँ। दोस्रो साल चाहिँ त्यहीँबाट उम्रेको, अब त्यहाँ मैले वचन पाएँ। त्यसपछि मैले के गरेँ, सुसमाचार प्रचारतिर हिँड्ने लागे। दोस्रो साल, तेस्रो साल चाहिँ, अब तेस्रो साल तिमीहरू छर कट्ने गर। अब मैले त्यहाँ छर्न थालेँ। हालेलुया, हालेलुया। हामीले गरेको सेवकाई छरेको छरेको छरेको। यहुदाका कुलबाट बाँचेर रहेकोले चाहिँ फेरि तलतिर जरा हाल्नेछ र माथितिर फल लाग्नेछ। मैले हिजो मेरो घरको बाउलाई छेउमा राखेर भने, नानीहरू भेट्नु आएको थियो, बाबा हाम्रो अवस्था कस्तो थियो, हामीलाई दुई छोरा दुई छोरी छ मेरो। अनि मेरो माइली छोरीको नातिनीले अहिले अब ठुलो अफिसर भएको छ यहाँनिर आर्मीको नर्समा। आजले गाडीमा लिएर बाजेलाई डायलिसिस गर्नु लगेको छ। हिजो मैले भने, बाबा हामीले गरेको सेवाको प्रतिफल हामीले आँखाले देख्यौँ। हामी सिलगढीमा छौँ, छोराले घर किनिराखिदिएको छ, यहाँ छौँ बाबा, हामी भाडा तिर्नु परेको भए कस्तो हुने थियो। बाबा अर्को नातिनी डक्टरको लागि तयारी हुँदैछ, अर्को नानी अब एकदमै ठुलो अफिसर नातिनी हुन्छ होला। अब हामीहरू दुई छोरा दुई छोरीको नानीहरूमा नै यो अभिषेक बगेर आयो। यो आशिष हामीले देखेको छौँ माटोमा नपुगिकन। बाबा हामी कति भाग्यमानी भनेर मेरो घरको बाउलाई मलाई प्रोत्साहन दिँदै थिएँ, खुसी अनुहार भयो। हेर्नु, तिमीहरू छर कट्ने गर, दागबारी लगाऊ, तिनका फल खाऊ। 31मा यहुदाका कुलबाट बाँचेर रहेको चाहिँ फेरि तलतिर जरा हाल्नेछ र माथि फल लाग्नेछ। हाम्रो आउँदो पुस्ताले यो जरा गाड्दै गरेको हामीले सेवा गरेको फल चाहिँ माथि माथि टुप्पा होइन प्रिय, यो त अझै गहिरिँदै जाने रहेछ। हाम्रो आउँदो पुस्ता पुस्ताले सेवा गर्ने रहेछ, अभिषेक र आशिष पाउँछ। किनभने उनीहरूले आमा र बाउले गरेको सेवालाई हेऱ्यो। मेरो छोराले भन्छ कान्छाले, आमा तपाईँ कस्तै गरेर सेवा चाहिँ नछोड्नुहोस्, बरु म मेरो ड्युटी छोडेर आएर बाबालाई भात पकाउदिन्छु, तपाईँ सेवा छोड्नु हुँदैन आमा। हामी जहाँ जहाँ पुगेको छौँ परमेश्वरले हामीलाई दिएको आशिष हो, तपाईँको सेवाको आशिष हो। मेरो सबै छोराछोरी नाता नातिनी भन्छ। यति मात्र होइन, मेरो नानीहरूले आफ्नो आँखाले प्रत्यक्ष देख्छ, घटी कमीमा भएको कुराहरू देख्छ, प्रार्थना गरिदिने आँखो आँखै। प्रभुले भन्नुभएको थियो, तिम्रो सेवा कहिले अस्ताउँदैन सूर्य अस्त, तिमीलाई प्रार्थना गरिदिने सूर्य अस्त हुँदैन। धेरै धेरैजनाले प्रार्थना गर्छ छोरी भनेर अगमबानी भन्नुभयो प्रभुको दासबाट। आज मलाई तपाईँहरूले प्रार्थना गर्दै हुनुहुन्छ। एक देशमा रात पर्छ, त्यो देशको मान्छेहरू सुत्छन्, अर्को देशको मान्छेहरू उठेर प्रार्थना गरिदिन्छन्। प्रिय, तपाईँले गरेको प्रार्थनाको पैँचो पनि परमेश्वरले फर्काउनु हुँदो रहेछ। तपाईँले जे गर्दै हुनुहुन्छ त्यो सबै परमेश्वरले हामीलाई फर्काउनुहुन्छ। परमेश्वर कहिले फिलिपी 4:19 भन्छ, पावलले फिलिपीको मण्डलीलाई तिम्रो सबै अभावलाई परमेश्वरले पुरा गर्नुहुन्छ स्वर्गीयबाट। हालेलुया। किनभने फिलिपीको भाइ बहिनीले पावललाई सुसमाचारमा पुरा सहायता गरेका थिए। अनि परमेश्वरले फिलिपीको भाइ बहिनीलाई भन्नुहुन्छ पावलले। सो यहाँ फेरि तपाईँको ध्यान अलिकति 31मा यहुदाका कुलबाट बाँचेर रहेका चाहिँ फेरि तलतिर जरा हाल्नेछ र माथितिर फल लाग्नेछ। किनभने यरूशलेमबाट एउटा बाँचेको भाग र सियोन पर्वतबाट बाँचेका एक दल निस्किआउनेछ। सेनाका परमप्रभुको जोशले यो काम गर्नेछ। आमेन। आज सेनाका परमप्रभुको जोशले तपाईँले गर्दै गर्नुभएको काम तल जरा हाल्दैछ। हालेलुया। अनि प्रभुले कति बेसी तपाईँहरूले सेवा गर्दै हुनुहुन्छ, मैले चाहिँ के गरेँ होला र तपाईँहरूलाई अझै परमेश्वरले आशीर्वाद दिनुहुनेछ। अनि साँच्चै नै हाम्रो यो गवाईद्वारा अनि अब के छ, किन काम नगरौँ अब झन्, मलाई त्यो जोस आउँछ। म अब 80 वर्ष पुग्न आँटेको छु, किन काम नगर्नु? कान पनि बहिरा छ, म सुन्दिनँ, आँखामा लेन्स लागेको छ, यो घाँटीमा यस्तो लाउँछु स्पोन्डलाइसले, अनि मेरो खुट्टाहरू दुइटै एकदम घुँडा दुख्छ, मेरो कमजोर भएको कारणले बिमार, त्यही खुट्टा दुख्ने बिमारी हो। अनि मेरो भुँडीमा पनि जाली लगाएको छ, मैले पहिला पनि भने। त परमप्रभुको जोसले गर्दाखेरि किन काम नगर्ने हामी? हालेलुया। किनभने परमेश्वरको जोस चाहिँ पवित्र आत्माले हामीलाई त्यो अभिषेक गर्नुभएको छ। हामी कहिले पनि थाक्दैनौँ। थाक्यौँ न भने भलाइ गर्दै जाऊ भनेर प्रभुले भन्नुभएको छ। हालेलुया। यस कारणले गर्दा हजुरहरूले गर्दै गर्नुभएको काममा परमेश्वरले कति ठुलो प्रतिफल दिनुभएको छ। तपाईँहरूले कति सेवा गर्नुभएको थियो, कति गर्दै हुनुहुन्छ, त्यसको प्रतिफल तपाईँहरूले आज उपभोग गर्दै हुनुहुन्छ। र यसकारण आज पूर्ण आन्टीसँग तपाईँहरू पनि रमाउनुहोस्। यस बेला हामी रमाउँ अनि हामी भजन सङ्ग्रह 103 को उहाँको उपकारलाई नबिर्सिकन धन्यवाद चढाउँ। अनि हामी भनौँ, प्रभु दोबर अभिषेक दिनुहोस्, जबसम्म सास छ हामी तपाईँको सेवा गर्नेछौँ। आमेन। प्रभु हाम्रो माटोले पनि सुसमाचार प्रचार गरोस्, फ्युनरलको समयमा माटोले पनि सुसमाचार प्रचार गरोस्। हामीलाई मट्टी दिँदा पास्टरहरू पनि सर्मन दिनु नसकोस्, दुई थोपा आँसु टरोस्। आज यस्तो प्रार्थना गर्ने आमा मण्डलीमा यस्तो गर्ने, यस्तो हाम्रो पास्टर यस्तो दिनुभयो प्रभु, आज हामीबाट जाँदैछ, तपाईँ स्वर्गमा लानु। सम्झनामा गरेको सेवकाईको सम्झनामा हर्षको आँसुले धन्यवाद चढाउने सेवा तपाईँहरूले मैले अँगालेको छौँ। आमेन, हालेलुया। यसकारण प्रिय आज परमेश्वरलाई धन्यवाद हामीले अनि हाम्रो सबै नानीहरूलाई पनि हुँदै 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 जान्छ। म छक्कै पर्छु, एकदमै लाग्छ, अचम्मै लाग्छ, प्रभु यो के होला भनेर अचम्मै लाग्छ। र जानी नजानी गरेको सेवकाईमा परमेश्वरको प्रतिफल छ। म भन्नु चाहेको कुरा के भने, अन्य जाति भाइ बहिनीलाई प्रेममा अँगालो मारेर अलिकति उनीहरूलाई एउटा केरा, एक टुक्रा बिस्कुट, परमेश्वरले कति बेसी आशीर्वाद। जे रोप्छौँ हामी त्यहीको कट्ने गर्छौँ। अनि त्यो बिउ चाहिँ यहाँ परमेश्वरलाई जोस आएको छ, त्यो उम्रेर प्रशस्तै हुन्छ। अनि त्यो फेरि बिउ रहनेछ, फेरि तिमी रोप्छौ, फेरि प्रशस्त हुनेछ। यसकारण तपाईँको आउँदो पुस्ता नानीहरूले तपाईँले गर्नुभएको भन्दा पनि अझै महान सेवकाई गरेर जानेछ। अनि तपाईँ र हाम्रो सेवकाईमा साँच्चै नै हामी धेरैजनालाई हामी आफै नै उनीहरूको लागि आशिषको स्रोत हामी बन्न सक्नेछौँ। कति राम्रो हेर्नुहोस् त, मिठो कुरा। म फेरि पनि यहाँनिर यो उजिया राजाको शासनकालमा यशैया 26 यसरी लेखेको रहेछ। 5 को अलिकति भनेको त 26 को 5 पढ्दैछु, सरी माफ गर्नुहोस्, दोस्रा इतिहास 26 को 5 यसरी लेखेको रहेछ, जकरियाको समयमा तिनले उनलाई परमेश्वरको भयमा शिक्षा दिए बमोजिम परमेश्वरको अगुवाई खोज्नमा तिनले तन मन तन लगाए र परमप्रभुलाई खोज्दै रहुन्जेलसम्म परमेश्वर तिनीहरूलाई फलिफापै फलिफाप दिनुभयो। जति खोज्छौँ त्यति आशिष अभिषेक हुँदै जान्छ। परमेश्वरलाई धन्यवाद सुन्दर समयको लागि। अनि आज म हामीलाई साँच्चै नै तिम्रो रोटी पानीभित्र हाल, त्यो फर्केर आउँछ। यसरी हामीले परमेश्वरको सेवा गरेको हामीलाई दोबर आशिष भएर त्यति मात्र होइन, हाम्रो नाता नातिनीले आउँदो पुस्ताले पाउँछ भने हामी किन पनि नगरौँ। सायद कतिजना निराश भएका छन् होला, खै कति प्रार्थना गर्दा पनि हुँदैन, म जाति नै हुँदिनँ, कति प्रार्थना गर्दा पनि यस्तै हुन्छ, खै के हो के हो, सायद त्यस्तो पनि कहिलेकाहीँ आउँछ मनमा। तर होइन, सास रहन्जेलसम्म काम गर्दै गर्नुपर्छ। प्रतिफल चाहिँ परमेश्वरको हातमा छ। अनि मलाई जो प्रतिफल दिनुहुन्छ त्यो अहिले खाएर अहिले सिद्धिने होइन रहेछ। तर त्यो प्रतिफल चाहिँ हाम्रा जबसम्म संसारमा हाम्रा नानीहरू छन् तिनीहरूको लागि पनि प्रभुको निगाह रहि नै रहनेछ। हिजो मैले पहिला राजाको 8 पढ्दै थिएँ, सोलोमन राजाले मन्दिर बनाएको। त्यति बेला प्रभुले भन्नुभएको रहेछ, मैले घरको बाउलाई पनि भने, परमेश्वरले यसरी भन्नुभएको रहेछ, सोलोमन दाउदको तिमी चाहिँ रगत र मासु, सोलोमनलाई दाउदको रगत र मासु तिमीमा छ, यसकारण तिमीले मन्दिर बनाऊ। दाउदको रगत र मासु तिमीमा छ, तिमी दाउदको। अनि त्यसरी भन्दै गर्दा मैले के सम्झेँ, हे परमेश्वर, तपाईँको पवित्र रगतको धारामा हामीलाई राख्नु भएको छ। तपाईँको आलो रगत हाम्रो लागि क्रुसबाट बलिदान भएको छ। हाम्रो पाप तपाईँले क्षमा गरिदिनु भएको छ। पवित्र आत्माको पैना हामीलाई दिनुभएको छ। तपाईँ पवित्र आत्माको दान वरदान हामीलाई दिनुभएको छ। तपाईँले अभिषेक गर्नुभएको छ। तपाईँको रगत दाउदलाई सुलेमानलाई भन्नुहुन्छ, तैँले मन्दिर बना, किनभने सुलेमान दाउदको रगत र मासु होस् भने छोरालाई भन्दैछ भने हामीलाई पनि त्यही कुरा प्रभुले आज भन्दैछ, तिमीलाई मैले मेरो रगतले किनेको हो, तिमी पृथ्वीको छोरसम्म साक्षी हुनु परेको छ, तिमीले नै काम सुरु गर्नुपर्छ। आज हामी कति भाग्यमानी, प्रभुको रगतले किनेको, हाम्रो पाप धोइ पखालेको, हामी उहाँको निज धन भएका छौँ। यसकारण आज हामी अझै पनि उहाँको इच्छालाई पुरा गर्नलाई हामीले धेरै मन्दिर बनाउनु पर्छ। त्यो कस्तो मन्दिर भन्दा हामी अन्य जातिहरूलाई परमेश्वर कहाँ ल्याएर परमेश्वरको उनीहरूको आत्माभित्र परमेश्वरको मन्दिरलाई निर्माण गरिदिने चाहिँ आज सुसमाचारद्वारा परमेश्वरले हामीलाई चलाउनु हुँदो रहेछ। प्रभुलाई धेरै धन्यवाद छ। परमेश्वरले आशिष गरून्। आमेन। जय मसीह।